चिनिया नयाँ वर्षको उपलक्ष्यमा स्प्रिङ फेस्टिभल गर्न ठमेल तथा रत्नपार्क क्षेत्रमा चिनिया दूतावासले ठाउँ माग्दा काठमाडौँ महानगरपालिकाले खास किन अनुमति दिएन? यही जनवरी 26 देखि फेब्रुअरी 25 सम्म समय माग्दै चिनिया दूतावासले पत्र पठाएकोमा काठमाडौँ महानगरपालिकाले कलङ्कीदेखि वसुन्धरासम्मको रिङ रोडको कुनै क्षेत्रमा गर्न र त्यहाँ सहकार्य गर्न सकिने पत्र पठाएको छ। चक्रपथ विस्तारको दोस्रो खण्डमा जनअपेक्षा अनुसार काम हुन नसकिरहेको अवस्थामा विगतदेखि नै महानगर प्रमुख बालेन्द्र शाहले प्रश्न उठाइरहेका छन्। सङ्घीय सरकार तथा चिनिया पक्षसँग कुरा भइरहे पनि काम हुन नसक्दा बालेन असन्तुष्ट थिए। खास चिनिया दूतावासलाई महानगरले कस्तो जवाफ फर्कायो त? महानगर प्रमुख बालेन्द्र शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाह।
उहाँहरूले चाहिँ अब यो स्प्रिङ फेस्टिभल र अब यो तामाङ न्यु इयरको लागि चाहिँ अब ठमेल र रत्न पार्क लगायतको स्थानमा चाहिँ यहाँहरूले चाहिँ उपलब्ध गराइदिनु पर्यो। हामीले चाहिँ यो ल्यान्टर्नहरू राख्छौँ भन्ने जस्तो कुराहरू त्यहाँबाट आइसके पछाडि महानगरपालिकाले चाहिँ महानगरपालिका जहिले पनि अब दुई पक्षीय सहयोग, सहकार्य र समन्वयमा विश्वास गर्छ। अनि महानगरपालिकाले चाहिँ अब यो सहरी सुव्यवस्थापन र यो ट्राफिक कन्जेसनले गर्दाखेरि चाहिँ यहाँहरूले चाहिँ चक्रपथको कुनै पनि खण्ड कलङ्कीदेखि चक्रपथसम्म चाहिँ यहाँहरूले गर्न सक्नुहुन्छ भन्ने हिसाबको चाहिँ जवाफ हामीले दिएको हो।
2079 फागुन 11 गते तत्कालीन चिनिया राजदूत, तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ सहितको टोलीसँग महानगर प्रमुख बालेन शाहले चक्रपथ विस्तारको दोस्रो खण्ड वसुन्धरा क्षेत्रको निरीक्षण गरे। निर्माण छिटो गर्न आग्रह गरे। काम सुरु भएन। बर्खामा हिलो धुलो र हिउँदमा धुलै धुलो जनताले भोगिरहे। काठमाडौँ महानगरपालिकाभित्र तीव्र गतिमा सरसफाई गरिरहेका बालेनलाई कलङ्की वसुन्धरा सडक खण्डले भने टाउको दुखाइरह्यो। 2080को चैतमा बालेनले वसुन्धरादेखि कलङ्कीसम्म विभिन्न क्षेत्रमा यो काठमाडौँ महानगरपालिकाको मातहतमा पर्दैन भनेर बोर्ड राखे, तर सडक विभागले उक्त बोर्डहरू हटायो। यसरी पटक पटक दबाब दिँदा पनि भने जस्तो द्रुत गतिमा काम नभएपछि बालेनले फेरि चाइनिज दूतावासलाई नै जवाफी पत्र लेख्दै सोही ठाउँको सम्झना दिलाएका छन्।
हामी चाइना सरकारसँग हामी रिसिभी होइन। चाइनाले त प्रोजेक्ट अलरेडी दिइराखेकै छ नि हजुरको, गर भनेर। चाइनाको जो राष्ट्रपतिले यो नगर भनेको त छैन नि। यहीँबाट धमिल्याउने कामहरू भइरहेको छ, ढिला सुस्ती गर्ने काम, कुनै पनि योजनाहरू ढिला सुस्ती गर्नु, चाहे फास्ट ट्र्याकको कुरा होस्, चाहे मेलम्चीको कुरा होस्, धुलो र धुवाँ के बालेनको मात्रै जिम्मेवारी हो चाहिँ यो कम गर्न, न्यूनीकरण गर्न, के सरकारको उत्तरदायित्व छैन?
विष्णु मैनाली सर हुनुहुन्छ।
बालेन मात्रै होइन, हामी नेपाली, आम नेपाली जनता पनि रिसाएका छौँ। किन त्यो बनेन, किन सरकारले ध्यान दिएन यसमा? के बालेनले मात्रै ध्यान दिनुपर्ने हो? धोका दिएपछि बालेन रिसाउँछन्, त्यति कुरा हो। पुरा बुझ्नु भएन, धोका दिनुहुन्न। धोका तपाईँले मलाई दिनुभयो भने म रिसाउँछु, जो कोही होस्। हामीले धोका स्ट्रेट जे म बोल्छु, जे हजुरले बोल्नुहुन्छ, फेस टु फेस बोल्नु पर्यो।
मेरो राजकुमार श्रेष्ठ हो। मैले यो कोटेश्वरबाट तपाईँको एकान्त कुनासम्म जाँदाखेरि मैले चाइनिजको मैले काम गरेँ हो। मैले 20जना लेबर राखेर त्यो सानो पानी जाने ढल हुँदैन, त्यो बनाउनु मैले पनि राखेको थिएँ, मैले पनि गरेँ। चाइना काम मैले पनि गरेँ होइन, चाइना काम गरेँ, चाइनाले काम गरेको राम्रो छ, धेरै राम्रो। जब यो 72को भुइँचालो आइसकेपछि उहाँहरू विस्थापित भयो है, होइन, यो काम पनि सिद्धियो, बिस्तारै बिस्तारै सिद्धियो, विस्थापित भयो होइन, त्यो पनि सिद्धियो। र एउटा हाम्रो नेपाली के छ भने, कस्तो बानी छ भने, अहिले पनि हेर्नु न, त्यहाँ अहिले बनायो गोर्खुमा जुन त्यस्तो गरेर के अरे बाटो बनाइरहेको छ नि होइन, तर पहिले इस्टिमेट गर्नु पर्थ्यो नि। अहिले डाङ डुङ भत्काएर फेरि माथिबाट ब्रिज उ गरेर बनाएको छ होइन। अब भनौँ न गाडीलाई असुविधा भएको छ, जनतालाई हिँड्नु असुविधा भएको छ, त्यहाँ यत्रो लाइन छ, जाम छ, हो कि होइन, अहिले बनेको छैन।
अहिलेसम्म बनेको छैन।
त्यो त 10 वर्ष लागेर बनायो बल्ल बल्ल भने फेरि त्यसलाई भत्काएर फेरि उल्टो गरेर अर्को फेरि टेन्डर खोलेर आह्वान गरेर अनि देशको ढुक चाहिँ त्यत्तिकै सक्यो नि।
त्यही
बालेन स्ट्रेट छन्।
मिन प्रसाद नेपाल।
चक्रपथको विस्तारको कुरा, धुलो धुवाको कुरा कसरी लिनुहुन्छ यो कुरा? ठिक छ?
होइन, उसले त के भनेदेखि जसरी हुन्छ जनतालाई सुविधा हुने कसरी हुन्छ, सुविधाकै हिसाबले हेरेको छ बालेनले होइन। र उसको काम गराइ पनि एकदम ग्रेट छ। सरकारले चाहिँ बरु उसलाई राम्रोसँग काम गर्न दिएको छैन। हेर्नु, पेलेको छ पेलेको छ त्यो केटाकेटीलाई जस्तो। यहाँ मान्छे अरू कोही पनि चाहिँदैन, यिनी बुढाखाडा 8 क्लास 10 क्लास पढेका मान्छेले सरकार चलाएका छन्, अनि कसरी देशको विकास हुन्छ हेर्नु त। म चाहिँ भन्छु बालेनले गरेको काममा म समर्थन गर्छु र युवा नेता हो, पढे लेखेको विद्वान मान्छे पनि हो। त्यस्तै मान्छे चाहिँ यहाँ 8-10 जना उहाँले जसरी भन्नुभयो त्यस्ता मान्छे चाहिन्छ हेर्नु यहाँ।
प्रधानमन्त्री राष्ट्रपतिको केही पनि छैन यहाँ। बालेन शाह जति जब आइसकेपछि नि होइन, यति विकास हुँदो रहेछ, यति पावर रहेछ, यति एक्टिभिटी भएर चाहिँ काम गर्नु रक्षा पाइँदो रहेछ, यति पैसा हुँदो रहेछ होइन, यति सहयोग पाउँदो रहेछ भन्ने कुरो अहिले चाहिँ जनताले महसुस गरेछ। तनमा, मनमा, मस्तिष्कमा होइन, मान्छेको दिमागमा, मान्छेको नजरमा, मान्छेको आँखामा होइन, प्रत्येक ठाउँमा देखिएछ। पाइलै पाइलामा बालेन शाह आहा आहा।
अब बालेन शाह आउने बित्तिकै यति परिवर्तन भयो कि होइन, ट्राफिकको पनि धेरै परिवर्तन भयो, यति राम्रो भयो, यति राम्रोसँग चाहिँ उनीहरूले सिके, उनीहरूले त्यो कार्यविधि फलोअप गर्दै गयो।
उनी दाहिने बायाँ जान्दैनन्। जस्तो कलङ्की इलाकादेखि यतापट्टि यो बालाजुको इलाका जुन त्यहाँ अहिले एकदमै रस छ, एकदमै ट्राफिक आवागमनलाई एकदम असुविधा छ, त्यसलाई अलिक व्यवस्थित गरौँ।
सामाखुसी गङ्गोबो हेर्नुहोस् त।
चाइनाबाट जुन एउटा कम्पनीले त्यो गर्ने भने त्यसमा पनि ढिला सुस्तीहरू भयो।
बालेन शाह जस्तो हाम्रो नेपालमा धेरै पनि चाहिँदैन, हेर्नुहोस्, धेरै पनि चाहिएन। जब 10 जना व्यक्ति भयो भने नि नेपाल एउटा सुन्दर हराभरा विशाल यस्तो राम्रो हुन्छ कि होइन भने त्यही फलो गर्दै गयो भने जनता पनि सचेत हुन्छ कि, त्यत्तिको नाश भयो नि।
अब जस्तो वसुन्धरादेखि कलङ्कीसम्म दोस्रो फेज जुन हुनु पर्थ्यो त्यो ढिला जुन भइरहेको छ, जुन सङ्घीय सरकार, सडक विभाग, सम्बन्धित निकायहरूले जसरी एउटा घचघच्याउनु पर्थ्यो त्यो नगरेपछि पटक पटक बालेन शाहले चिठी पनि लेख्ने, कतिपय दूतावाससँगै कुरा गर्ने पनि गरिरहेका छन् होइन।
दोस्रो
यो अवस्थामा एउटा जुन एउटा अहिले तत्कालको लागि चाहिँ त्यो एउटा साङ्केतिक स्वरूप त्यहाँ हेर्नुहोस् है, त्यहाँ पनि तपाईँहरूको नजर जाओस् भनेर जुन दूतावासलाई एउटा पत्र लेखेका छन्।
यसको लागि के भन्छु भने होइन, हाम्रो एक त सरकारै हाम्रो गोलमाल अन्तरे, हेर्नुहोस् है, गोलमाल अन्तरे सरकारै छैन, हेर्नुहोस् है।
गोलमाल अन्त
भनिहालेँ नि, एउटा सानो कुरामा अब एउटा भर्खर फुल लागेको एउटा फुललाई छैन निपाटेर चाहिँ फ्याँक्ने खालको मात्रै प्रब्लम छ या के अरे ऊ छ, एउटा मान्छेको मनसाय मात्रै यिनीहरूको छ होइन।
बिरुवालाई चाहिँ निपट्न खोजिरहेको।
यिनीहरू के हुन्छ, खेल कस्तो भने माथिको मान्छे यो राजनीतिहरूको खेल कस्तो रहेछ भने खालि कुर्सीमा जाने होइन, आफ्नो के अरे अब 2/3 त्यो बहुमत कदर गर्ने होइन, अनि आफन्त मान्छे राख्ने, अरू केही छैन। विकासको लागि भन्नु भने बालेन शाहले त अब त्यो तपाईँले भने जस्तै बालेन शाहले कतिचोटि पत्र पनि पठायो, म आफै उमा उहाँ गइरहनु भएको छ, मिटिङ पनि गइरहनु भएको छ, तर माथिको तहको मान्छेले चाहिँ उहाँलाई चाहिँ किन फलोअप नगरे भने होइन, एकतर्फी बनायो अर्कोतर्फी बनाएन।
हो
हेर्नु अब यो पनि त बनाउनु सरासर बनाइदिएको भए, बाटो खोलिदिएको भए कति राम्रो सजिलो हुन्थ्यो, सरल हुन्थ्यो, हेर्नुहोस् एक्सिडेन्ट हुन्थेन होइन।
बाटो खोलिदिएको भए
दायाँ बायाँ अब एउटा लिक राखेर एउटा साइकल हिँड्ने लिक एउटा छुट्टै, एउटा मोटरसाइकल हिँड्ने लिक छुट्टै होइन, एउटा मान्छे हिँड्ने लिक छुट्टै होइन भनेर त्यसरी बनाइदिएको भए होइन यो सरकारले मान्थ्यो नि। तर सरकार के गर्ने, गोलमाल अन्तर सरकार, हेर्नुहोस् 5 वर्षको सरकारै छैन हेर्नु।
काम एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो राज्य सरकार के छ तपाईँको, बालेनले राम्रै गर्यो राम्रै गर्यो, अझ धुलो धुवाँ कम भयो, ओहो बालेन झन् हाई हाई होला। अरे बाबा, बालेन जस्ता धेरै युवाहरू हाई हाई हुनु, देश हामीलाई धुवाँ रहित होस्, धुलो रहित होस्, हाम्रा रोजगारीका अवसरहरू यहाँ प्राप्त हुन्, हाम्रो चाहना त यही हो नि। हामी आम नेपाली जनताहरू आज छोराछोरीहरूलाई विदेशमा पठाउनु परिरहेछ, भए नभएको ऋण सिन तपाईँको लगाएर होइन, यी यावत बालेनले भनिरहेका छन्। मात्रै बालेन होइन, हामी पनि के भनिरहेका छौँ भन्दा काठमाडौँ, पाटन, भक्तपुर तीनवटा जुन यो सहरहरू छ नि, यो सहरलाई सफा र सुन्दर यसको पुरानो जुन आकृतिमा हामीले यसलाई लान सक्यौँ भने रोजगारीका अवसर यी छ।
हो पर्यटक यहीँ आउँछन्।
तपाईँको पर्यटकीय हिसाबले पनि एकदमै तपाईँको यो त तपाईँको के भयो, एकदमै नराम्रो प्रथा चलिरहेको छ। यसलाई कसरी निर्माण, हामी पनि यसमा अलिकति गम्भीर भएर हामी सोचिरहेका छौँ, तर यो सरकारले सोच्नु पर्थ्यो, बालेनले मात्रै सोचिरहेछन्।
हो एकदमै। यो अवस्थामा अहिले पछिल्लो समय जसरी चाइनिज नयाँ वर्षको अवसरमा चिनिया दूतावासले चाहिँ ठमेलमा कार्यक्रम गर्ने भनेर जुन ठाउँ माग्यो, बालेनले त्यो ट्राफिक व्यवस्थापनमा अस्तव्यस्तता हुन्छ, बरु तिमीहरू आफैले नबनाएको अथवा जो बनाउन ढिलो भएको कलङ्कीदेखि वसुन्धरासम्मको त्यो बिचमा कतै गर्दा हुन्छ भन्ने खालको व्यङ्ग्यात्मक चिठी पनि पठाएका छन्।
त्यो व्यङ्ग्यात्मक कतिपयलाई यो व्यङ्ग्यात्मक पनि लाग्छ, त्यो व्यङ्ग्यात्मक नभएर त्यो गर्नुपर्ने पनि त्यही हो भन्छु म त। म यसको पूर्ण समर्थन छु।
हजुर
उनले जे टेक लिन्छन् नि भनेको टेक लिन्छन् नि, टेक भनेको बुझ्नुहुन्छ होइन, हो त्यो उहाँले जे लिनु भएको छ त्यो ठिक छ, हाम्रो समर्थन छ। तीव्र गतिमा यो हुनु पर्यो, काममा ढिला सुस्ती।
होइन, विभिन्न ठाउँको हेर्नु न।
अब जस्तो यही तपाईँले यो नारायणघाटतिर कुरा, अझ तपाईँको यही अब हामीले पनि सुन्ने गरेका छौँ नि, यो जुन फास्ट ट्र्याक, यही गभर्मेन्टले यही सरकारले हजुरको फास्ट ट्र्याक बनाउँदैछ, त्यही वन मन्त्रालय एउटा कुनै निकायले त्यसलाई 8औं 9औं महिनासम्म लिङ्गरिङ गरिदिन्छ, अनि देश विकास हुन्छ या?
हो फास्ट ट्र्याक
यो कहाँबाट त्रुटि भयो, किन त्रुटि भयो, यसमा जनताले कसले बोल्ने कसले, तालमेल यो मिलाउने कसले, तपाईँ हामीले मैले कसले, यो सरकारले गर्नु पर्यो।
तालमेलको अभाव। उनलाई के साथ अरूले दिइरहेको पाउनुहुन्छ?
दिन्छ। हामीलाई यस्तै बालेन जस्तो निडर मान्छे चाहियो, हामी लुतेको पछि लाग्दैन। उनी जे बोल्दछन् ठिक बोल्दछन्, जे बोलिरहेछ सही बोल्छन्, उनले दाहिने बायाँ उनलाई खानु छैन, कसैको लुट्नु छैन, केही छैन, उनलाई विकास गर्नु छ होइन। त्यसले गर्दाखेरि हामी यस्ता बालेन जस्ता धेरै मान्छेहरू, धेरै युवाहरू अब जन्मिउन् देश विकासमा होइन, चाहिँ अलिकति तीव्र उनीहरूले चाहिँ गति प्रदान गरून् भन्ने त हाम्रो चाहनै छ। त्यसमा चाहिँ हामी दत्त चित्त भएर हामी पनि आफ्नो ग्राउन्ड लेभलबाट हामी हुनेसम्म हामी चाहिँ अभ्यास त गरिराखेकै छौँ।
एकदमै। अन्त्यमा केही यहाँको केही भनाइ बालेन शाहको लागि केही छ सर?
बालेन शाहले यस्तै गरी अनवरत रूपमा आफ्नो आफ्नो जुन लिक हुन्छ नि, लिक छोड्नु पर्दैन। हेरौँ देखा जाला के हुन्छ, हामी पनि छौँ। जनता सारा तमाम जनताहरू एबिसी पहाडदेखि तराईसम्म, पूर्व मेचीदेखि महाकालीसम्म जनताहरू छ, जनताले साथ दिन्छ।
मान्छे खाडीमा नगए कहाँ जाने हो? पढेलेखा विद्वान, यो विद्वान केटाहरू ती खाडीमा नगएर कहाँ जाने त? अब उसको काम ठिक छ, एकदम राम्रो काम गरिरहेछ र त्यो काम गरेकोमा अझ निरन्तरता होस्, हामी सबैको समर्थन छ।
केही सुझाव हो यहाँको? एकदमै।
बालेनलाई म ठिक मान्दछु, किनभने ऊभन्दा अगाडिका पनि त मेयरहरू थिए त, के गरे?
हजुर हजुर।
उसले त धेरै काम गरेको छ, धेरै विकास गरेको छ। बालेन चाहिँ हामीलाई चाहिने नै मान्छे हो र ठिक छ, उसको काम गरे ठिक छ एकदमै।
थप।
महानगरपालिकामा यति पावर हुँदो रहेछ र होइन, यति शक्तिशाली रहेछ भन्ने कुरो चाहिँ अहिले देखियो कि।